तारकेश्वर नगरपालिकाको कुरा गर्दा त्यहाँ एउटा अलि अनौठो, भनौँ न रहस्यमय कथा छ। कथा के हो भने काम त फ्याट्टै सकिन्छ, तर जब पैसा तिर्ने बेला आउँछ त्यो भुक्तानी एउटा यस्तो चक्रव्यूहमा गएर फस्छ कि निस्किने गाह्रो। र यो कुनै सामान्य प्रशासनिक ढिलासुस्ती मात्रै होइन है, यो त एउटा यस्तो समस्या हो जसले सिधै मान्छेको जीवनमा असर पारिरहेको छ।
यो प्रश्न सुन्दा जति सामान्य लाग्छ नि, यो त्यति सामान्य होइन। वास्तवमा यो तारकेश्वरका धेरै मानिसहरूको लागि एउटा कठोर वास्तविकता हो। उनीहरूले एक वर्षभन्दा बढी समयदेखि यही प्रश्नको उत्तर खोजिरहेका छन्। त्यसो भए आज यही रहस्यको जरोसम्म पुग्ने कोसिस गरौँ।
अब यो प्रशासनिक झमेलाको कुरा किन यति महत्त्वपूर्ण छ त? किनभने हेर्नुस्, यो खाली फाइल र प्रक्रियाको खेल मात्र होइन, यसको सीधा र वास्तविक असर त आम मानिसले भोगिरहेका छन्।
सोच्नुस् त, यसको मारमा को को पर्यो होलान्? एकातर्फ उपभोक्ता समितिमा दिनरात पसिना बगाउने हाम्रै स्थानीय दाजुभाइ दिदीबहिनीहरू, अर्कोतिर ब्याङ्कबाट ऋण काटेर काम गरेका ठेकेदारहरू, र अन्तमा जब विकास नै रोकिन्छ यसको असर त हामी सबै नागरिकलाई पर्छ। प्रणालीमाथिको विश्वास नै टुट्दै जान्छ।
1.5 वर्ष कल्पना गर्न सकिन्छ? आफूले गरिसकेको कामको पैसा पाउन कसैले 18 महिनासम्म कुर्नुपर्ने? यो कुनै सानोतिनो ढिलाइ पटक्कै होइन, यो त एउटा गम्भीर समस्या हो जसले मानिसको दैनिक गुजारामा नै सिधै असर पारिरहेको छ।
ल, त्यसो भए अब यो रहस्यको पर्दाफास गर्न यसको पछाडिका कारणहरू, भनौँ न केही सुरागहरू खोज्नु पर्यो। आखिर यो भुक्तानी किन र कसरी अड्किन्छ त? आउनुहोस् यसको अलि गहिरिएरै अनुसन्धान गरौँ।
हाम्रो अनुसन्धानको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण सुराग हो संस्थागत कमजोरी। मतलब यो समस्या कुनै एक व्यक्तिको मात्रै होइन, यो त पुरै सिस्टम, सिङ्गो संरचनासँगै जोडिएको छ। अब यहाँ प्रमुख प्रशासकीय अधिकृत यानि कि CAO को भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। उहाँको सही बिना फाइल एक इन्च पनि अगाडि बढ्दैन। तर रोचक कुरा के छ भने CAO छैनन् भन्नु त एउटा सजिलो बहाना मात्र भयो। खास संस्थागत कमजोरी त के हो भने यदि उहाँ हुनुहुन्न भने काम कसरी अगाडि बढाउने भन्ने कुनै वैकल्पिक व्यवस्था नै छैन। मतलब एकजना व्यक्ति नहुँदा पुरै सिस्टम ठप्प।
ल, अब हाम्रो दोस्रो सुरागतिर लागौं। यो चाहिँ नगरपालिकाको आन्तरिक पैसाको व्यवस्थापन अर्थात् बजेट म्यानेजमेन्टसँग जोडिएको छ।
यहाँ एउटा गजबको कुरा छ। बजेट भाषण हुँदा त ठूलठूला रकम घोषणा हुन्छ, तानीको गडगडाहट सुनिन्छ। तर जब काम सकिएर पैसा दिने बेला आउँछ, आन्तरिक समन्वय नै नमिल्दा त्यो पैसा निस्किँदैन। यो त कस्तो भयो भने ब्याङ्क खातामा पैसा त छ, तर एटिएमको पिनै बिर्से जस्तो। पैसा छ तर झिक्न मिल्दैन।
अब तेस्रो सुराग, यो अलि संवेदनशील तर एकदमै महत्त्वपूर्ण छ। त्यो हो राजनीतिक हस्तक्षेप। कहिलेकाहीँ के हुन्छ भने भुक्तानी प्रक्रियालाई राजनीतिक स्वार्थले पनि प्रभाव पार्छ। कसैको भुक्तानी जानाजानी ढिला गरिदिने वा आफ्नो मान्छेलाई चाहिँ छिटो भुक्तानी दिने। यस्तो भएपछि त कामको आधारमा चल्नुपर्ने प्रणाली नै कमजोर भइहाल्यो नि।
अनि हाम्रो चौथो र अन्तिम सुराग हो सिस्टम आफै, मतलब त्यहाँको पुरानो र एकदमै ढिलो प्रशासनिक प्रक्रिया। एउटा भुक्तानी फाइलको यात्रा कस्तो हुन्छ होला सोच्नुहोस् त। काम सकिन्छ, त्यसपछि फाइल पेश हुन्छ अनि सुरु हुन्छ त्यसको लामो र झन्झटिलो यात्रा। एउटा टेबलबाट अर्को टेबल, एउटा कोठाबाट अर्को कोठा। कुनै आधुनिक अनलाइन सिस्टम छैन, सबै हातले गर्नुपर्छ। अनि हरेक मोडमा ढिलाइ हुने सम्भावना त भइ नै हाल्यो। ल, अब हामीसँग चारवटा सुरागहरू छन्: संस्थागत कमजोरी, बजेट व्यवस्थापनको समस्या, राजनीतिक हस्तक्षेप र ढिलो प्रशासनिक प्रक्रिया। अब कुनै पनि अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, आखिर यसको जिम्मेवार को त? जवाफदेही को हो?
यसमा हेर्ने हो भने दुईवटा मुख्य पात्रहरू देखिन्छन्। एकातिर नगर प्रमुख र कार्यपालिका, उहाँहरूसँग सबै खर्चको कानुनी अधिकार र जिम्मेवारी हुन्छ, भनौँ न अन्तिम शक्ति उहाँहरूकै हातमा छ। अर्कोतिर प्रमुख प्रशासकीय अधिकृत अर्थात् CAO, उहाँको काम चाहिँ त्यसलाई प्रशासनिक रूपमा लागू गर्ने हो। यसले के देखाउँछ भने यो कुनै एकजनाको मात्र गल्ती होइन, यो त एउटा साझा असफलता हो जहाँ एउटाले अर्कोलाई औँला ठडाएर मात्रै उम्किन मिल्दैन।
अनि यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। यदि एकजना CAO नहुँदा पुरै सिस्टम नै ठप्प हुन्छ भन्ने सबैलाई थाहा छ भने नेतृत्वले अहिलेसम्म कुनै अर्को वैकल्पिक व्यवस्था किन बनाएन त? यो त सिधै नगरपालिकाको नेतृत्व क्षमतामाथि उठेको प्रश्न हो।
ल, समस्याको जड त लगभग पत्ता लाग्यो। अब कुरा आउँछ समाधानको।
के यो रहस्य सुल्झाउन सकिन्छ त? अवश्य सकिन्छ। समाधानका उपायहरू पनि छन्।
समाधानका लागि चारवटा ठोस कदम चाल्न सकिन्छ। पहिलो, नेतृत्वले दृढता देखाउने र भुक्तानी स्वीकृतिको लागि तत्कालै एउटा वैकल्पिक संरचना बनाइहाल्ने। दोस्रो, पारदर्शिता। कसलाई कति भुक्तानी भयो, कतिको बाँकी छ, सबै विवरण सार्वजनिक सूचना पार्टीमै टाँस्ने। तेस्रो, नागरिकको भूमिका। हामीले निरन्तर प्रश्न गर्नु पर्यो, हाम्रो करको पैसा कहाँ छ र किन रोकियो। र चौथो, सङ्घीय मन्त्रालयसँग समन्वय गरेर सीओको नियुक्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउने।
तर एउटा कुरा के बुझ्नुपर्छ भने यो कथा तारकेश्वरको मात्रै होइन। यहाँ जे भइरहेको छ नि, त्यो त देशभरका धेरै नगरपालिकाहरूमा देखिने एउटा साझा समस्याको सानो झल्को मात्र हो। त्यसैले यो रहस्य सुल्झाउनु भनेको राष्ट्रिय स्तरमै महत्त्वपूर्ण कुरा हो।
अन्त्यमा यस्ता रहस्यहरू सुल्झाउने सबैभन्दा ठूलो शक्ति त्यो नागरिकसँगै हुन्छ, किनभने जबसम्म प्रश्नहरू उठ्दैनन् तबसम्म जवाबदेहिता खोजेर पनि भेटिँदैन। त्यसैले सोच्नुपर्ने कुरा यही हो, नागरिकले प्रश्न नगरेसम्म जवाब आउला त?